बैतडी जिल्लाको अधिकांश बेसी क्षेत्रमा प्रशस्त पाइने बहुउपयोगी फल चिउरीको सदुपयोग हुन नसक्दा किसानहरूले त्यसको लाभ लिन सकिरहेका छैनन्। चिउरी प्रशोधनका लागि मेसिन नहुँदा उनीहरूले चिउरीको सदुपयोग गर्न नसकेका हुन्। गाउँमा प्रशस्तै रहेका चिउरी बोटहरूको संरक्षण र फलहरूको प्रशोधन गरेर मह लगायत विभिन्न परिकार उत्पादन गर्न सकिने भए पनि मेसिनको अभावमा किसानहरू आधुनिक उत्पादन गर्नबाट वञ्चित भएका छन्। जिल्लाका उद्यमी किसानहरूले चिउरी प्रशोधन मेसिनको माग पनि गरेका छन्।
स्थानीय सरकारसित या हाम्रो केन्द्रसित या अहिलेका लागि प्रदेशसित पनि हाम्रो माग के हुन्छ भनेपछि यहाँ प्रशस्तै भएका चिउरीहरूको सदुपयोगका लागि र यहाँका पब्लिकको आयार्जनको लागि, यहाँका जनताको आयार्जनका लागि एउटा यो क्षेत्रमा अत्याधुनिक यो चिउरी पेल्ने मेसिन एउटा प्लान्ट स्थापना गर्न सकेपछि यसबाट यहाँका जनताको, यहाँका हाम्रा भाइ बहिनीहरूको जीवनस्तर उठ्ने।
परम्परागत तरिकाबाट भए पनि अहिले बैतडीका किसानहरू कोलबाट चिउरीको तेल निकाल्नुका साथै चिउरीको फूलमा रहेको रस जम्मा गरी गुड पनि बनाउने गर्दछन्, जुन स्थानीय बजारमा 2000 देखि 2500 रुपैयाँ प्रति किलो किनबेच गरिन्छ। दोगडा केदार गाउँपालिकाका स्थानीय उद्यमीहरूले त चिउरीबाट हर्बल साबुन उद्योग समेत सञ्चालन गरिरहेका छन्। यसरी उत्पादित साबुन प्रतिगोटा 40 देखि 60 रुपैयाँसम्म बिक्री हुने गरेको छ। प्रेम भाट, बैतडी।